उफ्री माछा, जिउँदो माछा चल्दैछ चल्दैछ। आमा बनाउन जाँदैछौँ। यो पोखरीको जिउँदै माछा ल्याएको, अहिले त मरिसक्यो कि जिउँदै, अहिले पनि जिउँदैछ यार, सास फेरिरहेछ यसले। ए यो चाहिँ मऱ्यो कि क्या? एउटा चाहिँ मरेछ, यो चाहिँ अझै ए यी अझै जिउँदै छ, यो सास फेर्दैछ है, वाप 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 गर्दैछ है, यसले सास फेर्दैछ।
त्यो ताक्नु हुँदैन नि त नि खास मारेर।
ए उफ्रियो उफ्रियो, ए उफ्री
कसरी
है। यसरी यो माछा तास्ने तालिम हो, हामी त माछा तासेको छैन साथीभाइ हो। यसरी खै त ल्याउनु त, यसरी तास्ने, म तास्छु। अब यसरी माछा तास्ने कार्यक्रम तालिम हुँदैछ साथीभाइहरू। घरमा यो जिउँदै ल्याएको थियो कि अहिले यहाँ ल्याउँदा ल्याउँदै मरिसकेछ। अब मरेको ल्यायो भने यो नसड्ने नकुहिने औषधिहरू हाल्छ अरे, अनि त्यसले असर गर्छ भन्छन्, त्यही भएर यी हामीले जिउँदै ल्याएको छौँ यहाँ। यसको यो के हो, यो बाहिरको के हो यो कत्ला?
कत्ला त्यसै हो नि, उल्टो भयो, उताबाट हो त्यसो।
यसरी है साथीभाइ हो, यसरी अब यसरी यसरी यसको कतलाहरू तास्ने काम
मैले सुन।
सलोमी त्यहाँ सोफामा बस्छ छोरी, सलोमी त्यहाँ बस।
हुँदैछ है साथीभाइहरू। उफ्रिँदैछ है कतला यी।
कतला।
कतला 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 कतला।
दुईटा जिउँदैछ।
ए ल साथीभाइहरू,
दुईटा जिउँदो।
आमामा कति धेरै कतला त यो।
जिउँदो। नगर कि नगर। अलिकति दुईटा हुन्छ क्या।
यताबाट यसरी दिए गर्नुपर्ने रहेछ।
खै जिउँदो भयो। आऊ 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 न।
ए कतला
साथी नजानु।
ले यसको माछाको यो चिप्लो हुने रहेछ नि, चिप्लिँदो रहेछ यी, त्यही भएर यसलाई कतला ताक्दा गाह्रो हुने रहेछ है।
ग्लोभ्स लगाउनु,
ल यस्तो छ है यसको।
ग्लोभ्स लगाउनु भने कसै नजानु त।
जिन्दगी माछा कहिले केलाएको छैन, माछा नकेलाएपछि थाहै हुँदैन नि, यसको आइडियै छैन माछाको केलाउनेको। अब ग्लोभ लाएर यसो ग्लोभ्स लाऊँ, के हुँदो रहेछ यो लाएर, हुँदो रहेछ कि नहुँदो रहेछ। चिप्लो के हातले साह्रै।
त्यो हात पुसेर पो पन्जा लगाउँछ।
ल अब हामी यहाँ भिडियो खिच्दैछौँ साथीभाइहरू, अन्य बोली वचनहरू आयो भने याद नगर्नु होला। ए यसरी चिप्लेर है माछाको कत्ला त ले जा।
चिप्ले चिप्लेन अहिले
खै अहिले त यो प्राय छैन नि त, प्राय यो गइसक्यो। ए यता पनि यसो गर्नुपर्छ त, भुँडीमा
पर्छ।
पनि छ यसको कत्ला कि छैन?
बाहिर निस्क्यो बिस्तारै गर्नु,
के हुन्छ बाहिर निस्क्यो भने यसको
सब फोहोर हुन्छ नि, खाना पस्छ,
त्यस्तो हुन्छ? ले
घाँटीमा अड्किन्छ त कत्लाले, घाँटीमा अड्किन्छ नि
यो कत्ला घाँटीमा अड्किन्छ अरे यो कत्ला, थाहा छैन यो के के हुन्छ पनि।
ताक्दाखेरि। त्यही भएर त ताक्छ त।
ल यो घाँटीमा अड्किन्छ भने ताक्नुपर्ने रे। ए यता कति छ कत्लाहरू? फिस कतला जाला काट्यो कतले माछाले भन्ने गीत थियो एउटा, यस्तै होला। ले जा हुँदैछन् गाँठे, माछा चलहल गर्दैछ।
गिलास
कुन चाहिँ हो? कति छिटो नमरेको है
मोजा चप्पल लगाऊ।
यो, मरेकै छैन अझै पनि। यो मरेछ कि त? ए जिउँदै रहेछ गाँठे अझै यो त, हेट है। ए जिउँदैछ। अब जिउँदै भएको कारणले चिप्लो पनि छ है। आमामा यसले यो चिप्लो हुँदैछ, अर्को पनि पन्जा लाउनु पऱ्यो। माछा समात्यो कि चिप्लो? ऊ हाप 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 गरिरहेछ यो। कता हो यसको बुढिया होला?
यता होला, यस्तो गर्ने हो। अनि ए दिँदाखेरि मर्ने रहेछ यो है। यसोमा ट्याम दिएपछि सासो चाहिँ ठहरै जाने रहेछ यो माछा है। त्यसले गर्दा अब यसरी यताबाट यसलाई यतापट्टि राखौँ अनि यहाँबाट यसरी सुरु गरौँ कतला झार्न। अब यसको कतला त झार्नु पऱ्यो, यसरी कतला झारिएन भने त काम छैन। ए ए यो पन्जा लाएर पनि चिप्लिँदो रहेछ गाँठीहरू त। अब अहिले सफा गर्नुपर्छ, बढाउनुपर्छ, कतला बटुल्नुपर्छ। ले जा।
काम गरेर ल्याउ न चाउमिन आफू ल्याउ न कहाँ छ हौ?
जिउँदो माछा केलाउनु पनि साह्रै मुस्किल पऱ्यो मलाई आज। बल्ल बल्ल
देखिन।
माछाको कतला निकाल्ने काम जारी छ। माछाको कटिङ हुने काम जारी। अहिले कतला तास्नमै टाइम लागिरहेछ हामीलाई। माछाको कतला तास्नलाई बढी नै टाइम लागेछ, किनभने हामीले यो तास्न आउँदैन, सिक्दैछौँ। माछाको कतला तास्ने तालिम हुँदैछ यहाँ। ले जा माछा ड्याङ पुच्छर कटिङ गरिहाल्यो। ले जा माछा।
लाग्दैन यो त।
त्यो अर्को कहाँ छ? दाबिलो छ नि एउटा,
छ उता।
त्यसको पखेटा कटिङ हुँदैछ माछाको। ले जा, आज माछा कटिङ चाहिँ दररोज हुँदैछ साथीभाइ हो। जिउँदो माछा लिएर कटिङ गर्दाखेरि आफैले तालिम गर्ने काम चल्दैछ। ले जा, ले जा, त्यो पनि पखेटा हो। टाउको चाहिँ यसरी कान, त्यो के हो?
यो कान हो माछाको।
कान चाहिँ फाल्ने,
हजुर।
कान निकालेर फाल्ने।
तराईतिर त भेना यो कति 180 रुपियाँ कि कति किलो, के होइन किलोको होला यसको।
कानको
अँ, महँगो पर्छ।
के गर्ने त्यो कान?
पकाएर खान्छ नि उता तराईतिर।
हेट्टेरेका। यता चाहिँ फाल्छ है त्यो आँखा।
आन्द्रा भुँडी भयो। आँखा पनि निकाल्नु पर्यो, नत्र पड्किन्छ यो गर्दाखेरि।
ए आँखा पनि फाल्ने भयो।
हजुर।
ए आँखा पनि माछाको त्यसरी निकाल्नु पर्ने रहेछ। दोकानमा त आँखा निकालिदिन्छ कि दिँदैन है?
कोही कोहीले अब निकालिदिन्छ, नत्र त्यत्तिकै दिँदो रहेछ पसलतिर।
के भयो अरे नवीन?
आँखा ननिकाल्दा त तेलमा तार्दाखेरि पड्किन्छ नि दिदी, प्रायः जस्तो।
ट्याम्म बाहिर पड्किन्छ है। आँखा पनि निकाल्नु पर्ने रहेछ माछाको।
उछिटिन्छ क्या।
कोही कोहीले आँखा पकाएर खान्छ होला, यता चाहिँ निकाले। यो चाहिँ ज्यान रहेछ।
तपाईँले कहाँ काटेको माछा यसरी पहिलोचोटि?
बाहिर हो त।
कुन ठाउँमा?
दुबई।
दुबईमा यस्तो माछा काट्यो?
अब रुममा बनाएर खानु पर्छ ल्याएर।
भइसक्यो। यो कटिङ भइसकेपछि अब यसलाई पखाल्ने होइन त, धुने पखाल्ने होला। अरू चाहिँ थाहा भएन के के गर्ने हो।
ठिक्क पारेर।
माछा मेरिनेट भयो, रेडी टु कुक now. पकाउनलाई तयारी भएको अवस्था छ।